बधाई छ है, एमभिपी हुनुभएको छ, टिम पनि बढुवा भएको छ, कस्तो छ खुसी चाहिँ, हाँसिरहनु भएको छ, एक्सपिरियन्स सेयर गरिदिनु।
Thank you. अब टिम अब चढ्दाखेरि अब अलवेसली खुसी नै हुन्छौँ। अब राम्रै भयो अब लिग पनि सुरुदेखि नै, अनि एमा बढुवा हुँदाखेरि त्यो खुसी नै छौँ भन्नु पर्यो।
पर्सनल्ली तपाईँ एमभिपी नै हुनुभएको छ, यो एक्सपेक्टेसन थियो कि अहिले अब भनौँ न आफूलाई एक्सपेक्टेसन थियो कि अथवा के भयो?
एक्सपेक्टेसन थियो भन्दाले पनि अब मैले मेरो पर्फर्मेन्स चाहिँ 100% नै दिइरहेको थिएँ हरेक गेमहरूमा। अब यो पाउँछु नि भनेर चाहिँ सोचेको थिएन, तर मैले जति अब मेरो गेम थियो त्यो गेम चाहिँ मैले देखाइ नै रहेको थिएँ। अब अहिले आएर पाउनु सफल पनि भयो, खुसी पनि लागिरहेको छ।
टिम चाहिँ अब अनडिफिटेड भएर च्याम्पियन भएर बढुवा भएको छ होइन, यसको ठ्याक्कै त्यो सूत्र चाहिँ के हो, राज चाहिँ के हो, यसको सेक्रेट?
अब यसको राज भन्नेको चाहिँ एउटा टिमवर्क पनि हो र कोचले जुन ट्रेनिङमा सिकाउनुहुन्छ त्यही ट्रेनिङ अब हामीले फिल्डमा उत्रेपछि त्यही ट्याक्टिक्सहरू गर्ने हो। कोचले जस्तो भन्यो हामीले त्यस्तै खेलिरहेको थियौँ, त्यसैले अब एउटा टिमवर्क भएर पनि अगाडि बढ्यौँ, त्यही भएर चाहिँ अब अनबिटिङ भयो।
तपाईँ प्लानिङ बोइजबाट खेल्न थाल्नु भएको कति भयो?
म प्लानिङ बोइजबाट खेल्न थालेको त सीदेखि नै हो, 2 वर्ष सी र बी दुई,
4 वर्ष भयो त्यसो भए।
4 वर्ष।
अनि झापाको 9-10 जना होइन, पश्चिमको 7-8 जना टिममा थियो होइन, पुरानै प्लेयरहरू। त्यो पुरानै प्लेयरहरू हुँदाखेरि कतिको सजिलो भयो
अब खेलिरहेको प्लेयरहरूसँग खेल्नु पाउँदा त सजिलै हुन्छ।
भने त्यो चिजले चाहिँ टिमलाई कतिको स्ट्रङ बनायो?
त्यो टिमले अब खेलिरहेको प्लेयरहरूसँग खेल्नु पाउँदाखेरि भनेको अब टिम स्ट्रङै हुन्छ, एकअर्कालाई बुझिरहेकै हुन्छौँ, अनि अब राम्रो कम्बिनेसन पनि हुन्छ। त्यही भएर
अनबिटन हुँदै ए डिभिजनमा चढ्नु, च्याम्पियन हुनुमा टिमको खेलाडीहरूको जति मेहनत छ, भाग्यले पनि कतिको साथ दियो?
अब भाग्यले पनि साथ दिएकै हो, अनि टिमको पनि अब मेहनत छ भन्नुपर्छ।
अब तपाईँको लक्ष्य के छ?
मेरो लक्ष्य त अब फेरि अब म ए चाहिँ अब म प्लानिङबाटै खेल्छु भन्ने छ। अब एमा पनि अब च्याम्पियन हुने सोच बनाएर आउँछु।
हस्, thank you, फेरि बधाई छ।